देश संचार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
Extreme Energy Drink. Bridge Cement, Expert's Choice.
बलात्कारपछि हत्या गरिएकी बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीका लागि न्यायको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारीहरूबीच धकेला धकेल समेत भएको छ। रैलीका क्रममा सहभागी भएकाहरू मुख्य सडकमा जान खोजेपछि धकेला धकेल भएको हो। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टीलाई पुनर्गठन र रूपान्तरण गर्न आवश्यक रहेको बताएका छन्। पार्टीको कोशी प्रदेश समितिले शनिबार आयोजना गरेको पार्टी एकता तथा प्रशिक्षण कार्यक्रममा उनले अब पार्टीको नेतृत्वमा युवा आउनुपर्ने बताएका हुन्। उनले देश संकटमा रहेकाले संकटबाट मुक्ति दिलाउन युवालाई अगाडि सार्नुपर्ने बताए। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्फा भूषालले पार्टीभित्र बनेका अत्याधिक ठूला जम्बो कमिटिप्रति असन्तुष्टि जनाएकी छन्। पार्टीको कोशी प्रदेश समितिले शनिबार आयोजना गरेको पार्टी एकता तथा प्रशिक्षण कार्यक्रममा उनले जम्बो समितिले कम्युनिस्ट पार्टीलाई बलियो बनाउन नसक्ने बताएकी हुन्। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अदालतको बाटोबाट नभई पार्टी कार्यालयमै बसेर संवाद गरेर कांग्रेसको विवाद समाधान गर्नुपर्ने बताएका छन्। शनिबार कांग्रेसले आयोजना गरेको ग्रीन रनको क्रममा संचारकर्मीहरूसँग कुरा गर्दै उनले पार्टीभित्रका विवाद समाधान पार्टी कार्यालयमा बसेर गर्नका लागि आह्वान गरेका हुन्। चालु आर्थिक वर्षको साउनमा 1 खर्ब 87 अर्ब 44 करोड 36 लाख 22 हजार रुपैयाँ बराबरको वस्तु तथा सामान भित्रिएको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षको साउनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 31.04 प्रतिशतले आयात वृद्धि भएको हो। बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरले भदौ 8 गते विश्वासको मत लिने भएका छन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थनमा मुख्यमन्त्री बनेका थापाले भदौ 8 गते सोमबार विश्वासको मत लिन लागेका हुन्। सरकारले पुनः सञ्चालनमा ल्याउने तयारी गरेको हेटौडा कपडा उद्योगको निरीक्षण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव उद्योग पुगेकी छन्। शनिबार बिहान उद्योगको स्थलगत निरीक्षण तथा अवलोकन गर्न पुगेकी मन्त्री यादवलाई नेपाली सेनाका प्राविधिक टोलीले उद्योगको वर्तमान अवस्था, पुराना मेसिन तथा तानको मर्मत सम्भार र परीक्षण उत्पादनबारे जानकारी गराएको थियो। पछिल्लो 4 महिनामा देशका विभिन्न भागमा 5000 भन्दा बढी विपदका घटनामा 250 जनाले ज्यान गुमाएका छन्। गत वैशाख 1 गतेदेखि भदौ 5 गतेसम्म देशभर 5014 विपदका घटना भएका छन्। ती घटनामा 250 जनाको मृत्यु, 8 जना बेपत्ता र 1607 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विपदबाट उक्त अवधिमा 6272 परिवार प्रभावित भएका छन्। इन्टर मियामी अर्जेन्टिनी स्टार लियोनल मेसीलाई जरिमाना गरिएको छ। मेजर किङ सकर MLS अन्तर्गत फिलाडेल्फिया युनियन विरुद्धको खेलमा विपक्षी खेलाडी क्विन सुलिभानको गाला चड्काएपछि मेसीलाई जरिमाना गरिएको हो। भारतको उत्तर प्रदेशमा लगातार भइरहेको वर्षाका कारण गंगा सहित 6वटा नदीमा खतरा तह पार गरेसँगै राज्यका 13 जिल्लामा बाढीको जोखिम बढेको छ। लखनऊ, बाराबंकी सहित 5 शहरमा शनिबार बिहानदेखि निरन्तर वर्षा भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। निरन्तर वर्षाका कारण वाराणसीमा गंगाको जलस्तर बढेपछि सबै 84वटा घाट डुबेका छन्। हवस् त, देश संचार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि deshsanchar.comलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।